बिहान सिंह सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले तपाईँ पनि सोसल मिडियामा निकै एक्टिभ देखिनुहुन्छ होइन पहिलाभन्दा। तपाईँलाई हर्क साम्पाङको टेम्पो कुदाउनु भयो नि कुनै बेला, जतिखेर चाहिँ उहाँको सङ्घर्षका साथीहरू कम थिए, त्यो सङ्घर्षको साथी तपाईँ अहिले हर्क साम्पाङलाई चुनावमा टेम्पो कुदाएर अथवा भोट मागेर सघाएकोमा चाहिँ तपाईँलाई पछुतो छ कि छैन? हर्क साम्पाङको टेम्पो कुदाएकोमा तपाईँलाई पछुतो छ कि छैन?
अहिले आएर छ सर मलाई।
किन सर?
हिजोको दिनमा चाहिँ मान्छेले धरान बनाउँछ होला भनेर चाहिँ साथ दिएर आएको म होइन। आज म मेयर भइसकेपछि उहाँले गरेको गतिविधि हेर्दाखेरि मलाई साह्रै चित्त दुखेछ। भन्यो कसैको नसुन्ने, म आफै हुँ भन्ने, त्यस्तो होइन नि, जनताको प्रतिनिधि हो नि उहाँ त। मलाई पछुतो भएको छ सर, कसैको कुरा सुन्नुहुन्न,
के कारण दिनु पऱ्यो नि सर पछुतो हुनुको कारण?
त्यो त कसैको कुरा जनताको कुरा नसुन्ने मान्छे खालि मै हुँ भन्ने एउटा तानाशाही व्यवहार गर्ने भएर हुँदैन नि। हामीले के सोचेर उहाँलाई यो ठाउँसम्म ल्यायौँ त?
उहाँ श्रमपिता भनेर चिनिनुहुन्छ, धरानमा त्यत्रो पोकाबाट पानी ल्याएर चाहिँ धराने जनतालाई पानी खुवा वर्ल्ड रेकर्डमा नाम राख्नुभयो भन्ने कुरा छ।
पानी कति ल्याउनु भयो? 20 लाख लिटर? तथ्यअनुसार बोलाउनु सर, 20 लाख लिटर पानी ल्याउनु भएको छैन। 20 लाख लिटर धरानलाई पुग्यो त पानीले? गर्मी खडेरीमा 8-9 लाख लिटर आउला, त्यसले त धरानलाई पुग्छ त सर? एउटा अनुशासन एउटा सिकाउनु भयो होला, त धरानलाई त पुऱ्याउनु भयो नि त। हाम्रो एजेन्डा के थियो? कोसीबाट पानी ल्याउनु थियो, ल्याउनु सक्नुभयो उहाँले? 27वटा एजेन्डा मैले उहाँलाई प्रश्न गर्दा पनि मैले त्यो दिन प्रश्न गर्न बसेको थिएँ, खै त उहाँले उत्तर दिनुभएको? भागेर हुन्छ? भागेर हुन्छ?
तपाईँले प्रश्न गर्दा हर्क साम्पाङ भाग्नुभयो
भिडियो त्यत्रो आइरहेछ त भाइले, तपाईँले हेर्नु भएन?
भनेपछि तपाईँले प्रश्न गर्नु खोज्नु भएको उहाँ भाग्नुभयो,
भाग्नु भएको छ त, मैले तानेको पनि छु त। अनि
तान्नु पनि भएन। हिजो अँगालो मारेर हिँडेको साथी आज किन यति टाढा हुनुपर्छ?
सर तपाईँसँग बुझ्नै भएको छ त, किन भनेको र? उहाँले बोलेको कुराहरू कतिवटा पुरा गर्नुभयो? हामीले त काम गर्नुहुन्छ भनेर आएको नि त, ढुङ्गा मात्रै बोकाएर त उहाँले बोलेको एजेन्डामा के के पुरा भयो त? स्वास्थ्यमा कहाँ कहाँ पुरा भयो, शिक्षामा पुरा, हामीले जुन बिपीको कुराहरू बोलेका थियौँ त्यो पुरा भयो? तपाईँहरू पनि हुनुहुन्छ, प्रश्न गरिरहनु भएको छ।
तपाईँहरूले जसरी सर्दुकाण्डमा तपाईँ फाइट पर्नुभयो त्यहाँ त्यो खोला उत्खननको विषय लिएर होइन, राजेश खिम्दुङ, करुण सर तपाईँहरूले जसरी भिड्नुभयो नि त्यहाँ, तपाईँले बारम्बार भन्नुहुन्छ कि हर्क साम्पाङ चाहिँ भाग्यो, हामीलाई जेल लाग्यो, कुटाइ पनि हामी नै खायौँ भन्नुहुन्छ।
हजुर हजुर,
खास त्यो प्रकरण चाहिँ के थियो सर?
होइन अघिल्लो दिन हामी सबैजना हर्क सर पनि हुनुहुन्थ्यो होइन, त्यतिखेर हुनुहुन्थ्यो। त्यो बेला अलिकति फर्किँदाखेरि चाहिँ उहाँको नगर प्रहरी, लेडिज नगर प्रहरीसँग लफडा परेकोले भूमिगत हुन पर्यो त्यो दिन। र भोलिपल्ट हामी फेरि त्यहाँनिर उत्खनन हुँदैछ भनेर जानकारी पाएपछि त्यहाँ जानको लागि हामी रेडी भएका थियौँ। तर त्यो बेला चाहिँ हर्क सर त्यहाँ निस्किनु भएन, आउनुभएको थिएन।
भगौडा होमा त्यसो भए
अब भगौडाको पनि कसरी भन्नु, उहाँको जस आउनु चाहिँ पर्छ। जब साथीभाइले कुटाइ खाइसकेपछि ऊ साथीहरूलाई नै पक्रेर लगेपछि त एउटा लिडर भएको नाता लुकेर बस्ने होइन नि त।
तपाईँहरूलाई हिरासतमा भेट्न आएन
हिरासतमा आउनु भएन, म चाहिँ परिनँ, साथीहरू पर्नु भयो होइन, तर जस आउनु भएन।
पर्ने साथी? त्यतिखेर उहाँ लुकेर चाहिँ कहाँ बस्नु भएको थियो? खाना पुर्याउने मान्छेहरू पनि थिए भन्छन्, डिटेलमा भनिदिनु न।
थियो सर, उहाँ चाहिँ हाम्रो के अरे हाम्रो उहाँकै अफिस, टेम्पो अफिसमा बस्नु भएको थियो। यो कुरा पनि खोल्न मन थिएन, तपाईँले प्रश्न गर्नु भएन।
खाना चाहिँ कसले
अब बोल्दा तपाईँले प्रश्न गरेपछि भन्नुपर्ने हुन्छ। उहाँ त्यहाँ बस्नु भएको थियो।
लुकेरै बस्नु भएको भन्नु पऱ्यो, मिले के भूमिगत भएको भन्ने के भन्ने?
अब त्यस्तो अवस्थामा अझ पक्राउ पुर्जी जाहेर भएपछि उहाँ लुकेरै बस्नुभएको।
त्यतिखेर खाना पुर्याउने चाहिँ तपाईँ हो?
एकपल्ट मन गएको थिएँ।
के कुराकानी भएको थियो सर तपाईँहरू त्यसरी भूमिगत हुनु पऱ्यो उहाँ, सर्दुकाण्ड पछाडि उहाँ चर्चामा पनि आउनुभयो, एउटा माइल स्टोन के त्यो एउटा टर्निङ पोइन्ट पनि बन्यो भन्छ हर्क साम्पाङको सर्दुकाण्ड होइन?
हजुर,
त्यो दुःख चाहिँ भएको
अब धरानलाई कसरी राम्रो बनाउने भन्ने कुरामा छलफल हुन्थ्यो, तर उहाँ हजुर
त्यो तपाईँले खाना पुऱ्याउनु भयो नि जतिखेर हर्क साम्पाङलाई भूमिगत भएर बसिराखेको बेलामा, त्यतिखेर तपाईँहरूको वार्ता संवाद कुराकानी चाहिँ कस्तो हुन्थ्यो, कस्तो भएको थियो सम्झिनु न अलिकति।
अब त्यो धेरै अगाडिको त त्यही धरानकै विषयमा हुन्थ्यो, राम्रो गर्नुपर्छ, अगाडि धरान लानुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यही भएर मन परेर पनि मैले उहाँको विचारहरूलाई मलाई साथ दिएको।
नआत्तिनु यस्तै हो, यसले के फरक पर्दैन, त्यस्तो कुरा हुन्थेन कि?
अब त्यस्तै त्यस्तै कुरा हुन्थ्यो, धरान बजार धरान राम्रो बनाउनुपर्छ भन्ने कुराहरू हुन्थ्यो। अब म पनि अब यहीँ जन्मेको मान्छे, धरान राम्रो होस् भन्ने चाहने मान्छे, त्यही भएर उहाँलाई साथ दिएर पनि आयो। तर उहाँ मेयर भइसकेपछि हामीले धेरै देख्यौँ, सबैले देखेको, त्यसपछि के भयो भन्ने कुरा त सबैले बुझेकै छौँ नि।
ठ्याक्कै के एजेन्डा चाहिँ पुरा भएन भनिदिनु न सर।
उहाँ त धरान आएपछि त उहाँले पानी वालछेल गरेको, धरान विकासै विकास भएको, पार्क बनेको,
त्यो त मैले भनिहालेँ त, 20 लाख लिटर धरानको
24 लाख बिरुवा रोपेको, यस्तो कुराहरू छ नि त।
24 लाख बिरुवा उहाँले गर्नुभयो, त 24 लाख बिरुवा रोप्नुभयो देखियो, तर 24 लाख बिरुवा जे भन्दा पनि हुन्छ सर, जे भन्दा पनि हुन्छ भने त म पनि अब
ठ्याक्कै एजेन्डा भन्नु न, के के पुरा भएन 27वटामा
एजेन्डा 27वटा एजेन्डा छ होइन, मसँगै मोबाइल छ, हेरेर म भन्न सक्छु हेरेर, ल म हेरेरै भन्छु पक्नुहोस् है त।
भन्नु सक्नुहुन्छ।
27वटा एजेन्डा दिमागमा त रहँदैन, तर यो श्रमदानको
मुख्य मुख्य एजेन्डा चाहिँ के थियो भन्नु न।
मुख्य मुख्य पानीको थियो, कोसीबाट पानी ल्याउनु, त्यो ल्याउनु सक्नु भएन।
एउटा त्यो
कोसी के अरे हाम्रो बिपीको कुराहरू व्यक्ति अन्त्य गर्छ त्यो गर्नु भएन, त्यो पनि छ, त्यो पनि पुरा गर्नु भएन।
एडिबीको भ्रष्टाचारी पनि थियो क्यारे होइन?
एडिबीको भ्रष्टाचारलाई म जेलको छु, मसँग सबै प्रमाण छ भने त भिडियोमै आएको छ नि, हाम्रो करुणजीले खिच्नु भएको छ, खै कहाँ पुरा भयो त? उहाँले को कोलाई जेल हाल्नुभयो त?
अनि पानी सहुलियत दरमा खुवाउँछु पनि भन्नुभएको थिएन,
फ्रीमा खोज्छु भन्नुभएको छ नि, त्यो त मिडियामै बोल्नु भएको छ,
पानी फ्रीमै खुवाउँछु भन्नुभएको छ।
मिडियामै बोल्नु भएको छ, त्यो त सामाजिक सञ्जालमा सबैले हेरेको छ त, सबैले कुरा पनि गर्छन्।
पछि उहाँले नि फेरि बढाउनु भयो नि त फेरि महसुल चाहिँ।
बढाउनु भयो फेरि। हजुर, यसको विरोध पनि निकै भएको छ,
भनेपछि जुन जुन उहाँले मुद्दा भन्नुभएको थियो त्यो कुनै पनि पुरा भएन होइन त सर?
म्याक्सिमम् पुरा भएन, धेरै नै भएन, म्याक्सिमम् धेरै नै भएको छैन।
एउटा दुइटा पनि भयो कि एउटा दुइटा पनि भएन?
त्यो एउटा लागु पदार्थको विरुद्धमा जुन कार्यक्रम गर्नु त्यो चाहिँ एउटा त्यो चाहिँ भएको जस्तो लाग्छ, अरू केही पनि भएको छैन मेरो विचारमा।
भनेपछि तपाईँको खासमा उहाँसँग व्यक्तिगत कुनै त्यस्तो रिसिभी होइन, एजेन्डा
त्यस्तो केही छैन, उहाँसँग नलिनु छ नदिनु छ, तर उहाँ हो एजेन्डामै छ सर, एजेन्डामा उहाँले पुरा गर्नु भएन नि त। ए मान्छेले त दुनियाँ कुरा गरिहाल्छन् नि, हामी त उहाँलाई हिजो साथ पो दिएर आएको त, साथ दिएर आएको भने तपाईँले पनि देख्नुभयो त। भोट माग्ने मान्छे नहुँदाखेरि त्यो टेम्पोमा साउन्ड बक्स बाँधेर उहाँलाई तपाईँ हार्नुहुन्न जित्नुहुन्छ भनेर हाल्ने म हो क्या? एकपल्ट हर्क साम्पाङ लाइभमा बोलाउनु भयो, हामी कुरा गर्छौँ, म कुरा गर्छु भन्दैछु त, मैले लगेको नि त्यो बेला त। यो बिर्सिनु भएको छ कि छैन उहाँले? म यहीँबाट उहाँलाई प्रश्न गर्न चाहन्छु,
हर्क साम्पाङसँग तपाईँ लाइभमा कुरा गर्न सक्नुहुन्छ।
सक्छु, म लाइभमा गरेको त हो त, प्रश्न गर्दा भाग्नुभयो त। जनताले प्रश्न गर्दा किन भाग्ने? उहाँले जवाब दिनु पर्दैन? भोट माग्न आउने बेलामा भोट चाहिँ माग्न आउने, पछि कुरा गरौँला भनेर भागेर हुन्छ? अहिले देखिहाल्यौँ त, भोटलाई लाएर जिताएर मान्छेले पठाए। हाम्रो यो क्षेत्रको के कुराहरू उहाँ सदनमा राख्नुभयो त? के के राख्नुभयो त? खै के के योजना लिएर जानुभएको थियो, के के राख्नुभयो यहाँको समस्याहरू? खालि गाली गर्दा ठिक छ उहाँलाई, राजीनामा माग्दा ठिक छ उहाँलाई?
तपाईँ वडा नम्बर 1बाट
वडाध्यक्ष उठेको थिएँ म, उहाँकै टिमबाट उठेको म,
वडा अध्यक्ष उठ्नुभयो, लौरो चुनाव चिन्ह लिएर कति मत ल्याउनु भएको थियो सर तपाईँ?
लौरे चुनाव चिन्ह लिएर उठेको छु मैले। हामीले त्यस बेला चाहिँ कस्तो थियो भन्दाखेरि हर्क साम्पाङलाई सरलाई नै भोट मागेर हिँडेको थियौँ हामीले, सबैलाई थाहा छ कुरा, उहाँलाई जिताउने कुरा थियो।
आफू जित्नुभन्दा पनि
मैले भोट नमाग्दा पनि सबै त्यो मिस्टेकहरू कटाउन 47 मत आएको थियो मलाई चाहिँ
ए बदर भोट काटेर
सबै काटेर, बदर मत काटेर मलाई 47 मत आएको थियो।
हर्क साम्पाङलाई उठिदिनु भयो हो तपाईँ त्यतिखेर?
त्यो बेला त हाम्रो त्यही नै सबैको त्यही थियो, उहाँले नै भन्नुभएको त हो नि हामीलाई, यसपालि तपाईँहरू जित्ने हार्ने हो, म जित्ने हो, अर्कोपल्ट म राम्रो काम गर्छु, त्यसपछि सबैजनालाई म चाहिँ समेटेर लान्छु भन्नुभएको थियो उहाँले।
के भन्नु?
यो महिला म सबै साथीलाई सोद्धा हुन्छ,
अनि उहाँले जहिले मैले एक्लै चुनाव जितेको भन्नुहुन्छ नि सर,
पत्याउनुहुन्छ तपाईँ? एक्लै लडेर कोही सफल भएको छ आजसम्म ल भन्नुहोस् न, एक भएर लड्दा सफल भएको छ नि सर, हो किन भन्नु न? अनि उहाँ कुरा पत्याउने, उसले जे भन्थ्यो पत्याउने। हिजो उही मान्छे ठाउँमा नपुग्दाखेरि त्यो मान्छे देखेर हाँस्थे मान्छेलाई, मान्छेले त्यो मान्छेले हाँस्थे। आज ठाउँमा पुगेपछि जे पनि पत्याइदिने
खिसी टिउरी गर्थे होइन तपाईँहरूलाई हर्क साम्पाङ?
गर्दैन थियो त सर, तपाईँ पनि प्रत्यक्ष हुनुहुन्छ त।
कुनै बेला चोकमा तपाईँ र तपाईँको मिसेस मात्रै पनि डुलेर भोट माग्नुभयो
मेरो वडामा त्यही त भनेको त, ब्यानर समात्दाखेरि मेरो मिसेस र म थिएँ कि, उहाँ माइक बोकेर हिँड्नु भएको थियो अगाडि। त्यहाँ मैले भनेको होइन, तपाईँलाई प्रत्यक्ष वडावासीले नै भन्नुभएको होला होइन?
तिनजना।
अनि
त त्यस्तो मान्छे अहिले हर्क साम्पाङको एक नम्बर विरोधी भयो भन्छ क्या विकेश चाहिँ।
म विरोधी भएको होइन, उहाँलाई झकझगाएको हो, तर अब चाहिँ विरोधी नै हुनुपर्ने अवस्था आइसक्यो।
अब हर्क साम्पाङ मुर्दाबाद भन्नुहुन्छ अब कि के गर्नुहुन्छ?
उहाँले त्यस्तो पनि अवस्था आयो भने बोलिन्छ सर, किनभने हामीले उहाँलाई त राम्रो गर्न पठाएको हो नि त। के चाहिँ गर्नुभयो त राम्रो काम? एउटा तपाईँ नै भनिदिनु के गर्नुभयो होला, तपाईँको विचारमा के गर्नुभयो ल भन्नु।
होइन, संसारले अब श्रमपिता भन्छन् अहिले उहाँलाई, अर्कवाद प्रतिपादन भइसक्यो उहाँकै।
भन्नुभएको होला, भइसक्यो होला, तर म चाहिँ मान्दिनँ। त्यतिले म धरान बनेको छैन नि त।
ऊ नेपाल बनाउने कुरा गर्छ, मैले बुझेँ अहिले आएर गर्छ, तर हिजो धरान बनाउने कुरा थियो नि त। धरान चाहिँ के के बनायो त? के के बनायो धरान? उहाँले के के बनाउनु भयो त? सरी मैले भनेँ भने के के बनाउनु भयो उहाँले धरान ल भन्नुहोस्।
सर अब तपाईँहरूको यो खानेपानीको हर्क साम्पाङको मुख्य एजेन्डै खानेपानी र खानेपानीमा भएको भ्रष्टाचार चाहिँ एडिबीमा भएको भ्रष्टाचार चाहिँ निर्मूल पार्ने भन्ने थियो होइन?
हजुर हजुर,
खानेपानी चाहिँ तपाईँले भन्नुभयो निःशुल्क भन्नुभयो, सहुलियत दरमा खुवाउने अनि जरिवाना मिना गर्ने यस्तै यस्तै थियो होइन सर? तपाईँहरूलाई त्यतिखेर उहाँले महसुल अहिले नतिर्नु भन्नुभयो होइन?
उचाल्नु भएको थियो। तपाईँको प्रश्न मैले बुझेँ। हजुर, नतिर्नु नै भन्नुभएको हो,
पछि तपाईँहरूले त्यो जरिवाना घटाइदिनु भन्दाखेरि चाहिँ अहिले कावा मेयरले चाहिँ गरिदिनु भयो, फेरि जरिवाना हटाइदिनु भयो, 3 महिनाको दिनुभयो होइन?
गरिदिनु भयो। हजुर
3 महिनाको 1 महिनाको दिनुभयो। तपाईँ र इन्द्र लामा जतिखेर तपाईँहरूले दुःखमा साथ दिनुभएको थियो हर्क साम्पाङलाई मेयर जिताउनमा तपाईँहरूको टिमै लागेको थियो होइन?
हजुर, एकदम सही सर।
तपाईँ र इन्द्र लामालाई खानेपानीको महसुलको जरिवाना हटाइदिनु भन्दाखेरि चाहिँ हिरासतसम्म पुऱ्यायो नि, इलाकासम्म प्रहरी हिरासतमा पुऱ्यायो नि, त्यसको अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले पुऱ्याउनु भयो। हजुर, पुऱ्याउनु भयो। हामीले उहाँलाई पटक पटक भन्दै, जब उहाँ मेयर भएको 3 महिना पछाडि यहाँ मैले एउटा निवेदन पनि लेखेर दिएको छु, त्यहाँ अहिले पनि दर्ता होला, सायद साउन 26 कतिको डेट होला मलाई त्यस्तो लाग्छ, त्यो हेर्न सकिन्छ। मैले यसको फोटोकपी राखेको पनि छु। त्यस दिनदेखि उहाँलाई हामीले भनेको, सर यस्तो यस्तो के गर्ने भन्यो भन्दाखेरि भइहाल्छ नि, म मिलाइहाल्छु नि, तपाईँ टेन्सन नलिनु भनेर हामीलाई भन्नुभएको। सबै कुराहरू हामीले त्यो पटक पटक उहाँलाई हामी जानकारी गराउँदै आएको। त्यतिखेर भएको भए थोरै हुन्थ्यो, एउटा केही न केही एउटा व्यवस्था हुन्थ्यो होला, तर धेरै महिना वर्ष भयो, 3-4 वर्ष धेरै भयो, पैसा तिर्न पनि सकेनौँ। अनि त्यो बेलामा चाहिँ अस्ति जुनमा चाहिँ एउटा भिडियो आएको छ हाम्रो, त्योभन्दा अघिल्लो दिन हामी ग्रिन टीमै गएको थियौँ, त्यसमा हाम्रो निनाचन्द्र सर पनि जानुभएको थियो, यो कुरा राख्नलाई गएको थियौँ। अनि उहाँले त्यतिखेर भन्नुभएको सत्य कुरा भन्नुभएको यही कुरा हो, तपाईँ आउनै पर्दैन थियो नि, म उहाँको त आफ्नै मान्छे, हामीहरू आफ्नै एउटा टिममा मिलाइदिइहाल्छु नि, म हेर बुझेर गरिदिइहाल्छु नि भन्नुभयो। अनि भोलिपल्ट हामीले नगरपालिकालाई म बोलाउनु भयो। नगरपालिकामा बोलाइसकेपछि उहाँले त हामीलाई त्यो अनुसारको भिडियो कस्तो आएको छ बाहिर सबैले छर्लङ्गै छ, स्वार्थको लागि सघायो भन्नुभएको छ क्या हामीलाई। मुखले बोलेर मात्रै हुँदैन, प्रमाणित गर्नु पऱ्यो स्वार्थको लागि सघायो भने। हामीले आफ्नो मानो खाएर सघाएको छौँ क्या उहाँलाई। मैले त पाउरोटी खाएको छु, जागिर छोडेर सघाएको, मसँग पैसा थिएन होला, कसरी सघाएँ होला त मैले?
जागिरै छोड्नु पऱ्यो है तपाईँले, छोडेर सघाउनु भयो।
मैले त्यो एउटा मनले यो मान्छेले चाहिँ गर्छ होला भनेर साथ दिन आएको मान्छे हो नि त म। यहाँनिर स्वार्थको लागि भन्छ, के स्वार्थ थियो त मेरो?
इलाकामा चाहिँ प्रहरी इलाकामा चाहिँ कति घन्टा हिरासतमा बस्नु पऱ्यो सर तपाईँहरू? 2 पटक लग्यो भन्ने सुन्यो।
एकपल्ट 2-3 घन्टा भयो, 2 घन्टा जस्तो बस्यौँ, त्यसपछि फेरि छोडिदिनु भएको थियो, फेरि लिएर आउनु भएको थियो, एकछिनमा छोडिदिनु भयो,
प्रहरीले छोडेपछि फेरि पनि उहाँहरूले चाहिँ फेरि पनि इलाका पुऱ्याउनु
फोन गरेर बोलाउनु भयो, छोडिदिनु भयो।
भनेपछि
त्यो दोस्रोपल्ट अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यही भएर त्यो
इन्द्र लामाको चाहिँ धारा काट्ने, तपाईँको चाहिँ नकाट्ने किन भयो त फेरि?
एउटा सिधै कुरा हो, डिभाइड एन्ड रुल्स। राजनीतिमा अब फुटाउ राज गर भन्ने एउटा नियमै छ नि।
तपाईँहरूले टोटल्ली छुट मागेको होइन, तपाईँहरूले जरिवाना मात्रै मिना मागेको हो।
एकदम सही छ।
उहाँले त फेरि पुरै छुट मागेको भनेर इन्टरभ्यू दिनुभएको छ त।
प्रमाण दिनुहोस् न, उहाँले दिनु पऱ्यो नि त प्रमाण, दिनुहोस् न त लु।
तपाईँले चाहिँ जागिर नपाएर इन्द्र लामाले चाहिँ ठेक्का नपाएर भन्नुभएको छ, स्वार्थले भन्नुभएको छ।
उहाँले मलाई जागिर दिँदा मैले नखाएको प्रमाण छ क्या, म मान्छेले अगाडि राखिदिन्छु अगाडि। उहाँले त्यो शब्द बोल्नु भएको छ नि, तपाईँले पनि भिडियो खिच्नु भएको छ, उहाँले के बोल्नु भएको छ भन्नुहोस् त। जुन बेला हामी मनोनयन दर्ता गर्न गएको थियौँ, यी मेरो साथीहरूले मलाई चाहिँ न पेट्रोल एक रुपियाँ पनि मलाई चाहिँ निस्वार्थ सघाएको हुन् भनेर भन्नुभएको छ कि छैन? तपाईँले खिच्नु भएको छ। अनि त्यो फेरि के बोल्नुभएको, छेपारो जस्तो बोली बोली फेरिदिने नि, छेपारो त हो त नि, होइन त नि?
म छेपारै नै हो।
बोली फेरि छेपारो भएन सर।
हर्क साम्पाङले तपाईँले जागिर मागेको र इन्द्र लामाले चाहिँ ठेक्का मागेको भन्ने कुरा चाहिँ सरासर झुटो हो।
म त झुटै हो, मैले चाहिँ उहाँले मलाई जागिर दिँदा पनि नखाएको हो नि त मैले त।
इन्द्र लामाको मात्रै धारा काट्नु चाहिँ डिभाइड एन्ड रुल, फुटाउ र राज गर।
म त त्यही देख्छु, उहाँले मलाई बोलाएपछि म उहाँ जान्छु, उसकोमा जान्छु भने उसको सोचो, उहाँको सोचो, म गइनँ, मेरो पनि काटिदिनु भने मैले त पानीको बिल त नतिरेको हो नि त।
कतै तपाईँको दया माया लागेर पो हो कि मेरो पुरानो सङ्घर्षको साथी भनेर नकाटिदिएको हो?
त्यस्तो हुन्छ होला सर? निना चन्द्रलाई गरेको व्यवहार तपाईँ हामीले प्रत्यक्ष देखाएको छैनौँ।
म त्यहाँ आउँछु सर।
ठिकै छ, आउनुहोस् न।
भनेपछि इन्द्र लामाको धारा चाहिँ कुन दिन काटेको थियो? सार्वजनिक बिदाको दिन होइन, 1 गते थियो।
बिदाको दिन काटेको थियो, 1 गतेको दिन काटेको हो, उहाँ काटेको
फेरि पछाडि पनि टुटीको गाडी त्यो फलामको रड पनि हालियो भने
त्यो ठेडी घाँस के अरे त्यो हालेको थियो, त्यो बेला म पनि पुगेको हो नि त, म पनि ती थिएँ।
सङ्घर्षका केही साथीहरू चाहिँ अहिले पनि हर्क साम्पाङलाई नै लिडर मानेर हिँडिरहेको छ नि, नेता मानेर हिँडिरहेको छ नि।
एकदम सर, त्यो त आफ्नो विचारको कुरा हो, मैले के बुझेँ त्यो म मेरो कुरा हो, उहाँले के बुझेर लाग्दै हुन्छ उहाँको कुरा हो।
सर, अब तपाईँ पनि ग्रिन टीमा बस्नुभएको करेन्ट इस्युमा होइन, ग्रिन टीमा बस्नु भएको थियो, भित्र पनि बस्नु भएको थियो, तपाईँ वार्ता टोलीमा हुनुहुन्थ्यो नि त तपाईँ पनि।
हजुर हजुर, एकचोटि म गएको थिएँ चमेलीको काण्डको पनि रचेको थियो नि, त्यही बेला म पुगेँ हो सर।
त्यो त अब त्यो चाहिँ गलत गरे
तर त्यहाँ चाहिँ अब चमेलीलाई चमेली सुनिदिने भयो, अब सहीलाई सही गलतलाई गलत भन्ने कुरा हुन्छ होला होइन। अब त्यो चाहिँ त्यस्तो थिएन, त्यो चाहिँ अलिकति सबैले त्यो राजनीतिक रङ ल्याइदिनु भयो, त्यो चाहिँ गलतै हो।
त्यहाँ त,
म त त्यही हो, सत्यलाई सत्य गलतलाई गलत हो, दुरुपयोग नै भएको हो
त्यो चाहिँ दुरुपयोग नै हो सर। वास्तवमा हर्क साम्पाङले निना चन्द्रलाई मेयर दिन्छु भनेकै थियो,
भन्नुभएको हो।
के के भएको थियो त्यो छलफलमा सर?
त्योभन्दा म अलिक अगाडि पनि जान्छु क्या, यहाँनिर किनभने परदेश, अहिले परदेशको लोभ पनि देखाएको छ नि त, परदेशमा पठाउने भन्ने भनेको उहाँले बोल्नु भएको छ, तर एकपल्ट छातीमा हातमा राखेर बोल्नु पऱ्यो क्या उहाँले, सही सत्य कुरा के हो भनेर। उहाँले पहिला परदेशको कुरा गर्नुहुन्छ, सांसद पनि टिकट दिन्छु भन्नुभएको हो किन हो नि, सबैलाई त्यो थाहा छ नि त। नभए त्यो नहुँदाखेरि के भन्छ समानुपातिकमा पनि उहाँले जिउ हजुरले गरेकै हो। निना सरले के बोल्नुभयो भन्ने कुरा म चाहिँ अब हर्क साम्पाङको मुखबाट सुन्न चाहन्छु क्या, उहाँको सरको मुखबाट लाइभमा आउनुहोस्, हामी कुरा सुन्न चाहन्छौँ क्या प्रत्यक्ष रूपमा। उहाँले भन्नुभएको हो नि त, उहाँले मेरो मेयरकै लागि तयारी गरिरहेको छु मैले, धरानलाई एकपल्ट राम्रो उसमा लाने भन्ने मेरो योजना छ भन्ने कुरा उहाँले बोल्नुभएको हो नि त। अनि त्यो परदेशको लोभ देखाएर के गर्न खोज्नुभएको उहाँले? उहाँले मेयरको टिकट दिन्छु भनेरै उहाँले बोलाउनु भएको हो क्या। हामी छलफल गऱ्यौँ, सबै साथीभाइहरूले मन्जुरी गरेर पठायौँ र सबै कुरा बिर्सेर म त्यो ठाउँमा पुगेको पनि थिएँ, किनकि एउटा राम्रो व्यक्तिले चाहिँ अब टिकट पाउँदैछ, अब जित्यो भने राम्रो गर्छ भनेर चाहिँ म चाहिँ राम्रो व्यक्तिलाई समर्थन गर्ने मान्छे हो। हिजो हर्क साम्पाङलाई पनि गरेर आएकै हो र आज निना चन्द्र राई जस्तो मान्छे आउँदाखेरि
अनि अहिले त हर्क साम्पाङले स्ट्याटसमा तपाईँको विभिन्न मिडियातिर चाहिँ मैले निना चन्द्रलाई मेयर दिन्छु भनेकै थिइनँ भनेर लेखिराख्नु भएको छ नि
त्यो लाइभमा आउनु भन्दैछु त, हामी टिमैले भनेको त, तर लाइभमा आउनु पऱ्यो नि त बोल्नलाई, डराएर भयो त, खुलेर आउनु पऱ्यो नि त।
खुलेर। तपाईँहरू रेडी हुनुहुन्छ?
छातीमा हात राखेर बोल्नु पऱ्यो क्या उसले। मैले बोलेँ कि सबै कुरा राजनीतिक रङले पनि हेरिदिनु भएन नि साथीले। हिजो हामीले दुःख गरेर उहाँलाई जिताएर आएको टिम हो क्या हामी पनि
हिजो तपाईँको टिम निना चन्द्रको टिम थिएन भने हर्क साम्पाङ मेयर जित्नुहुन्थ्यो कि जित्नुहुन्थेन सर?
जित्दैन थियो। 422 मत ल्याएर जमाना जफत भएको मान्छे उही नै होइन हो त, सत्य कुरा हो नि हो त। जस त्यहाँ सबै टिमको एउटा मेहनत छ, तर जति पनि टिमहरू अझै पनि त्यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ म सल्युटै गर्छु, किन उहाँहरूको हाम्रो टिम सबै एक नभएर साथ नदिएर उहाँ ठाउँमा नपुग्नु भएको भए आज नयाँ साथीहरूले चाहिँ हामीलाई विरोधी भन्न पाउँदैन थियो कि, अवसरवादी स्वार्थी भन्न पाउँदैन थियो।
अवसरवादी भन्छ तपाईँहरू मेयरको टिकटको लागि गएको निना चन्द्रको टिमलाई चाहिँ उचाल्ने बिकेश श्रेष्ठ,
यो कुरा पनि हेक्का राख्नु पर्यो क्या। एउटा निना चन्द्र जस्तो व्यक्ति, एउटा सफल व्यक्ति हाम्रो कुरा सुनेर उचालिन्छन् होला, जसले हर्क साम्पाङलाई बनाएको छ क्या। आँखामा आँखा जुधाएर बोल्नु न हर्क साम्पाङले, उहाँलाई कसले बनाएको हो? त्यो धारा काट्दाखेरि खानेपानी बोर्डको धारा के अरे संस्थानको धारा चाहिँ एडिबीमा गाँसेको थियो, त्यसलाई फेरि संस्थानको धारामा गाँस्ने हुँदाखेरि कति दिन जेल पर्नु भएको थियो उहाँ, कसले निकाल्नु भएको उहाँलाई? खोल्नु पऱ्यो नि अब। यदि उहाँ एक्लै लडेको हो भने, उहाँ एक्लै लडेर, म त्यही भन्छु क्या, एक्लै लडेर कहिले पनि सफल भइँदैन, एक भएर लड्दा चाहिँ सफल भइन्छ क्या।
हर्क साम्पाङले जो धारा यता र उता गर्नु पनि एडिबी र उसको खानेपानी संस्थानको,
हजुर, त्यो एक त मिडियामा पुरै चर्चामा पनि आएको कुरा हो यो।
त्यहाँ धनकुमार राईज्यूले पनि उहाँको पुरानो हर्क साम्पाङको सङ्घर्षको साथी हुनुहुँदो रहेछ, धेरै एजेड पनि हुनुहुन्छ, लगभग 80को हाराहारीमा हुनुहुन्छ।
हजुर हजुर, धनकुमार मामा
उहाँले पनि यदि निना चन्द्र र हामीले चाहिँ ननिकालेको थियो भने चाहिँ हर्क साम्पाङ चाहिँ चुनावै उठ्न पाउँथेन भन्नु।
पाउँदैन हो त। अनि त्यति उहाँहरूले नगर्नु भएको भए न मेयर हुन्थ्यो, न आज सांसद हुन्थ्यो, न श्रमपिता भन्न पाइन्थ्यो। तर यो कुरा चाहिँ उहाँले किन मुखले बोल्न सक्नुहुन्न क्या? तर हामी त कस्तो हुन्छ भने कसै साथ सहयोग गऱ्यो भने साथ सहयोग चाहिँ उहाँले मलाई कस्तो दुःखमा गर्नुभयो भन्थ्यौँ होला नि त, भन्थ्यौँ नि त। हामीले त्यति चाहेको नि, उहाँको तलब भत्ताबाट आदि मागेको हो र हामीले कमिसन के कुरा मागेको छौँ र हामीले? यदि मागेको हो भने त हामी दुःखमा साथ दिएको मान्छे च्यापेर पनि सँगै बस्थ्यौँ होला नि त। अहिले पनि नाम छ उहाँको अलिक कुरा त्यही लागेर बस्थ्यौँ होला, किन बसेन हामी आज?
तपाईँहरूलाई किन यति धेरै उहाँले दुध काट्नुभयो त सर हर्क साम्पाङले?
त्यो त थाहा भएन, उहाँलाई पनि थाहा होला यो कुरा चाहिँ। त्यो त यो कुराहरू चाहिँ अब लाइफमा तपाईँ अब एउटा भन्नुहुन्छ नि भोमिटिङ मिटिङ भन्नुहुन्छ नि, हामी त्यो गर्न चाहन्छौँ क्या एकपल्ट।
निना चन्द्रलाई धोका किन हर्क साम्पाङले दिनुभयो जस्तो लाग्छ सर तपाईँलाई?
उहाँ त अब छेपारो प्रवृत्तिको मान्छे मैले पहिल्यै चिनिसकेको, राजनीति कसरी खेल्नुहुन्छ पत्तै पाइँदैन। भन्दैछु त हाम्रो जुन धाराको उसमा पनि उहाँले चाहिँ मलाई मेरो चाहिँ मिलाइदिन्छु नै भन्नुभएको हो नि त उहाँले। मसँग त भोइस रेकर्ड छ, सुनाइन्छ म यहाँ। साथीले मलाई भन्नु तपाईँको चाहिँ मिलाउने अरे, तपाईँ चाहिँ आउनुहोस् अरे भन्नुभएको हो त।
माफी माग्नुपर्ने होइन?
माफी माग्नुपर्छ उहाँले।
इन्द्र लामाले चाहिँ। सर अब तपाईँहरूले अहिले तपाईँहरूको एउटा टिमले चाहिँ 102 जनाको टिम, निना चन्द्रको टिमले चाहिँ हर्क साम्पाङको उम्मेदवारलाई चाहिँ हुनेवाला मेयरलाई चाहिँ श्रम नायक पनि भनिन्छ उहाँलाई चाहिँ धुलोमै मिलाउने अथवा हराउने भन्नुभएको छ नि त्यो अभियान,
हजुर, अनि त्यो त अब राजनीतिको चुनावको बेला हो, त्यो त सबैले भन्नै पर्छ। हामी त त्यही अनुसार तयारीमै छौँ पनि।
तर हराउन चाहिँ सक्नुहुन्न होइन तपाईँहरू?
किन सक्दैन, सक्छौँ हामी। हर्क साम्पाङलाई दुःखमा त्यस्तो बेलामा जिताउनु ल्याउँछौँ भनिदिन सक्यौँ भने जिताएर ल्याएको इतिहास त छ नि त हामीसँग, कसरी गऱ्यौँ होला त?
कसरी हराउनु? इतिहास दोहोरिएला र सर?
दोहोरिन्छ नि सर, किन नदोहोरिनु, किन दोहोरिँदैन सर?
हर्क साम्पाङले त बिकेश श्रेष्ठलाई नै मेयर घोषणा गरे पनि जित्छ, अनि धनबहादुर त झन् श्रम नायक।
कुनै बेला यहाँ हाम्रो धरानमा लालके लौरो उठाए पनि जित्छ भन्थ्यो, तर लौरोले जित्यो तर स्वतन्त्र जित्यो नि त। इतिहास त्यसरी पनि फेरिन्छ है सर, हेर्नुपर्छ।
निना चन्द्रले जित्ने आधार के हो त सर?
उहाँ बौद्धिक क्षमता भएको व्यक्ति, नचिनेर भएन, अब चिन्छ नि बिस्तारै।
कसैले चिन्दैन भन्छ उहाँलाई,
उहाँ हिजोसम्म खुलेर आउनु भएन, कसैलाई सहयोग गर्दा गर्दा पनि उहाँ देखाउन चाहनु भएन होला। तर यहाँ त खाएको पनि सुतेर भएको बाहेक सबै खिचेर लाइटमा आएको पनि मान्छेहरू छन् नि त। अब उहाँलाई हामी अगाडि ल्याउँछौँ क्या, हामी उहाँले गर्नुभएको योगदानहरू हामी बजारमा मतलब धरानमा देखाउँछौँ क्या, बुझाउँछौँ उहाँसँग कस्तो कस्तो भिजनहरू छन्। म त के भन्छु भने नि, जनताहरूले प्रश्न गर्नु पऱ्यो क्या दावेदारहरूलाई, म मेयरको दावेदारहरूलाई अनुहार हेरेर चर्चा हेरेर चाहिँ भोट हाल्नु भएन क्या। हामीले खुबी छ कि छैन, हामीले हर्क साम्पाङलाई खुबी छ भने जिताएको हो नि त, तर रहेन रहेछ त क्षमता।
भिजन हुनु
जब त्यही पानीको बिल हामीलाई अख्तियार लाग्छ भनेर बोलेको होइन, सबैलाई थाहा छ नि यो कुरा त, डरले बसेको होइन त। खै त के अरे हाम्रो आइन्द्र बेगा सरले त जनतालाई राहत दिने काम गरिदिनु भयो त, हुँदो रहेछ त, छुट गरिदिनु भयो त, उहाँले जरिमाना छुट गरिदिनु भयो
छुट गरिदिनु पर्छ जरिवाना चाहिँ, उहाँले चाहिँ अख्तियार लाग्छ भन्नुभयो।
भन्नुभएको हो त।
त्यही त निना चन्द्र यसपा
कतिवटा भिडियोमा पनि, तपाईँको पनि भिडियोमा मैले हेरेको छु क्या सर, बोल्नु भएको छ उहाँले। उहाँको मैले छोडिदिनँ कुनै पनि कुराहरू।
तपाईँहरू आएर दुर्व्यवहार गर्यो, हर्क साम्पाङ मेयर भनेर पनि साथी भनेर हेप्ने भन्नुभएको छ उहाँले।
कसरी दुर्व्यवहार भयो सर, कसरी हेप्यौँ हामीले उहाँलाई? त्यत्रोपल्ट हामी रिक्वेस्ट गऱ्यौँ सर, समस्या धेरै आउँदा बिल धेरै उठ्छ, कसरी मिलाउने होला, सङ्घर्षमा तपाईँले नै हामीले नतिर्नु भएन भन्नुभएको त्यो त
भनेपछि यो आउने 84मा चाहिँ निना चन्द्र मेयरज्यू भनेर हामीले के अन्तर्वार्ता गर्न पाइन्छ कि धनबहादुर राईज्यू मेयरज्यू भनेर पाइन्छ?
एकदमै पाइन्छ सर, निना चन्द्र नै पाइन्छ। हामी धरानेलाई चाहिँ धरान बचाउने, समस्याले जकडिएको धरानलाई चाहिँ समस्याबाट निकाल्ने मेयर चाहिएको हो क्या। ढुङ्गा बोक्दैमा समस्या समाधान हुन्छ त भनेको एउटा अनुशासन सिकिएला, यसरी दुःख गर्नुपर्छ भन्ने सिकिएला, त्यो पनि हेरौँ न त। तर धरानको समस्या समाधान गर्नको लागि त भिजन चाहियो होला नि त। डोजरमा चढेर गएर बेल्चा हान्ने तरिकाले त हुँदैन होला नि त। एउटा बौद्धिक क्षमता भएको एकपल्ट हामीले चाहिँ पनि दिमागमा सोचेर चाहिँ राम्रो मेयर छानौँ न एकपल्ट। जे चर्चामा आयो, हुलदुङ्गा आयो, त्यसैमा पछि लाग्ने हामी, हाम्रो चाहिँ यो चेत कहिले खुल्छ भनेको क्या। विकासको कुरा गर्छौँ हामी, जबसम्म चेतनाको विकास हुँदैन हाम्रो, त्यो चाहिँ विकास पनि अर्थ पनि रहँदैन क्या। म चाहिँ त पहिलादेखि नै भन्दै गएर आउने गरेको छु यो कुरा चाहिँ मैले। र यो कुरा चाहिँ कुनै दिन के अरे उसमा पनि सुन्न पाइयो, सदनमा पनि सुन्न पाइयो।
अब सर नि तपाईँ हर्क साम्पाङको दुःखको साथी, सङ्घर्षको साथी, व्यक्तिगत रूपमा हर्क साम्पाङ कस्तो व्यक्ति हो सर?
किमजोङ हो, देख्नु भएन सबैलाई। अब चित्त नबुझेको मान्छेलाई फेसबुकबाट कारबाही हुन्छ, म सबमा ठुलो मान्छे भन्नुहुन्छ, अनि किमजोङ भयो नि त, किमजोङै हो त।
हर्क साम्पाङ किमजोङ अनि जनतासँग उहाँ जति न
एउटा नेता कस्तो हुनुपर्छ भन्नु त, जनताको सेवक हुनुपर्छ। उहाँले नै हामीले भन्नुभएको हो त। कुनै बेला मेयरको ठाउँमा अहिले अस्ति भर्खरै उहाँ तत्कालीन मेयर हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि अर्को मेयर हुँदाखेरि मेयर भनेको हाम्रो सेवक हो, नोकर हो, हामी जनताले जे भन्छ त्यो मान्नुपर्छ भनेर उहाँले सिकाउनु भएको हामीलाई। उहाँ आफै ठाउँ पुगेपछि के गर्नुभयो, आफ्नो जे मन लाग्यो त्यही गर्नुभयो होइन त, छ नि गर्नुभएको पुऱ्यायो त हामीलाई पनि थाना पुऱ्याइदियो त, हामीलाई पुऱ्याइदिनु भयो।
जनतालाई जेलसम्म पुऱ्याए,
हाम्रो के गल्ती थियो र? हामी एउटा समस्या लिएर मेयरकोमा जान नपाउनु, हामीले किन मेयर छान्यौँ त?
अलिकति प्रश्न गर्नु बित्तिकै नगर प्रहरी लाएर जनतालाई
निकालिदिइहाल्यो। त्यो त भिडियोमा हामीले प्रत्यक्ष देखाएको छौँ होइन। किमजोङै हो उहाँ। हामीले चाहिँ सुनेको थियौँ उत्तर कोरियाको राष्ट्रपति किमजोङ भएर, अब त नेपालमै पो देख्न पाइने जस्तो महसुस भइरहेछ क्या, भएको छ।
उहाँले बेला बेलामा धरान चाहिँ कुनै बेला किराँत लिम्बुवान थियो, किराँतीहरूकै शासन थियो, मलाई नै राजा मान्दा हुन्छ भन्नुहुन्छ नि घरिघरि,
हजुर, भन्नुभयो त।
तपाईँ मान्नुहुन्छ राजा उहाँलाई?
किन भन्ने भयो राजा? राजा बन्न लायक पनि त हुनुपर्छ सर, एउटा गुण चाहिन्छ नि। मल्लकालीन एउटा इतिहास सबैले पढाएको छौँ हामीले, सबैले खाएपछि खाने राजाहरू चाहिँ मल्लकालीन उसमा थियो, म नाम भन्ने राजाको नाम भनिनँ, त्यस्तो राजा हुनु पऱ्यो क्या हुनको लागि चाहिँ।
हर्क साम्पाङको जनताले नथाहा पाएको कुराहरू के के छन् सर तपाईँले थाहा पाएको?
अब
एउटा किमजोन जस्तो भन्नुभयो, अरू के छ?
होइन, अब त लगभग जनताले त प्रष्टै पनि भइसक्यो क्या,
कलाकार पनि भन्छ कतिले उहाँलाई।
कलाकार पनि हुन्, अब ठाउँमा रुई पनि दिनुहुन्छ, मान्छेलाई मन्त्रमुग्ध पारिदिनुहुन्छ, कलाकारै मान्नु परेन, कलाकार पनि हुन्, एउटा राम्रो गायक पनि हुन् है। पोजिटिभ कुरा गर्नुपर्दा उहाँ राम्रो गाउनुहुन्छ।
उहाँ रुनु भएको चाहिँ त्यो नाटक हो।
अहिले चाहिँ म नाटकै लाग्न थाल्यो है, नाटकै लाग्न थाल्यो एकदम।
पहिला आन्दोलनमा हिँड्दाखेरि चाहिँ
उहाँ त भावनामै बगेर रुनुभयो जस्तो लाग्थ्यो। धेरै घटनाहरू पनि छन् त्यो बेलामा होइन, भोट माग्दाखेरि हो, फकाउने मै हो। एउटा सम्झना छ, म भनिहाल्छु ल, किन भन्दाखेरि अब कुरा धेरै कुरा आइरहेछ। एकपल्ट हामी त्यो धरान 15को त्यो हाम्रो महादेव चोकदेखि अलिकति पश्चिम त्यो एउटा सामुदायिक वन त्यो ठाउँ ओह्रालो भोट माग्न झऱ्यौँ। त्यहाँ सिधा भाइहरू गिटार बजाएर बसिरहनु भएको थियो। म त गायक पनि भन्दै उहाँ जानुभयो, गिटार बजाउनु थाल्नुभयो। घाम टन्डला पुरा लागिरहेछ है, अब बिचरा उहाँलाई घाम लाग्यो भने छातामा उडाइदिरहेको छु मैले। अनि गीत गाउँदा गाउँदै उहाँ रुन थाल्नुभयो क्या।
हर्क साम्पाङ
मैले फकाएको छु, सर नरुनु यस्तै हो जिन्दगी भन्दै फकाउने मान्छे हो क्या म चाहिँ। तर के चाहिँ उहाँलाई म चित्त बुझेन, म त्यही भएर लाइभमा आउन चाहन्छु भनेको कारण चाहिँ यही हो क्या। म चाहिँ के चाहिँ स्वार्थको लागि चाहिँ मैले उहाँलाई सघाएको छु त? हिजो साथ दिँदा म स्वार्थ भएन, आज कुर्सीमा बसेपछि मैले चाहिँ स्वार्थ चाहिँ कसरी भयो त?
भनेपछि त्यतिखेर रुँदाखेरि नरुनुहोस् भन्ने मान्छे तपाईँ, आँसु पुछिदिने भनौँ न।
उहाँले बिर्सिनु भयो होला, अब त धेरै ठुलो माथि ठाउँमा पुग्नुभयो, तर हामी तलको मान्छे सम्झिरहन्छौँ नि त। माया लाग्छ के गर्नु, अब मायाले पेट भरिँदैन। यो मतलब पेट भरिँदैन भन्नुको अर्थ चाहिँ धरान बढ्नु पऱ्यो नि, खै त के बन्यो भन्ने कुरो हो क्या। अझै 10 वर्ष पछाडि धकेलेको महसुस गर्छु म चाहिँ क्या। त्यसकारण अब चाहिँ अबको भावी मेरो एकपल्ट इनाचन्द्र राईलाई बनाउन चाहन्छु हामी। उहाँसँग एउटा भिजन छ, राम्रो तरिका, बौद्धिक व्यक्ति हुनुहुन्छ, एउटा सफल व्यक्ति पनि हुनुहुन्छ। म चाहिँ हरेक व्यक्तिले यदि बजारमा भेट्नुहुन्छ भने पनि मनमा लागेको कुरा निनाचन्द्र सरलाई सोध्नुहोस्, धरान कस्तो बनाउने, के योजना छ भनेर सोधिदिनुहोस् भन्न चाहन्छु क्या म चाहिँ। म चाहिँ निनाचन्द्र सरलाई मात्रै होइन, जो जो दावेदार हुन्छ उहाँलाई चाहिँ प्रश्न गर्छु क्या म। म चाहिँ भेट्दाखेरि बाटोमा गर्छु म, के योजना छ तपाईँको सोध्नु, हामीले सोध्नु पऱ्यो क्या। अब धरानलाई सधैँ कुहाएर राख्नु त अब
तपाईँहरूले कतै बदलाको भावना राख्नु भएको त होइन?
छैन सर, बदला किन राख्नु? दुःखमा साथ दिएर आएको साथी हामीले बदला किन राख्ने? उहाँले के मलाई के गरिदिनु भएको छ र? नराम्रो के गर्नुभएको छैन।
हस् सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।